श्रावण महिनाको अन्तिम सोमबार झापाको ऐतिहासिक धार्मिक स्थल शताक्षीधाममा बोलबम पर्व धुमधाम र गहिरो श्रद्धासहित मनाइन्छ। यहाँको अनुपम सुन्दरताले, सांस्कृतिक वैभवले र आध्यात्मिक माहौलले यहाँ आउने प्रत्येक भक्तको मनलाई शान्ति, आनन्द र उल्लासले भरिदिन्छ। तपाईहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा आफ्नो स्थान लेख्न नबिर्सनुहोस्, ताकि हामी सबै एउटै भावनामा बाँधिन सकौँ। आउनुहोस्, आजको पवित्र यात्रालाई हामी सबै मिलेर सुरु गरौँ र सतासी धामको दिव्य अनुभूति सँगै बाँडौँ। यो अवसरले हामी सबैको मन, मस्तिष्क र आत्मामा नयाँ जीवन थप्नेछ।
आफ्नो अमूल्य सहयोगहरू खुल्ला हृदयले पवित्र मनबाट सबैको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाको साथ सहयोगको।
हिन्दू धर्मावलम्बीहरूको अझै आस्थाको केन्द्र।
पवित्र स्थानमा।
उहाँबाट लामो यात्रा तारा कटुवाको जहाँ रहे पनि जसरी रहे पनि यस हामीले सदैव एकनिष्ठ यस पवित्र भूमि शताक्षी धामका देवी देवताहरूले भविष्यमा कल्याण गरून्, मङ्गल गरून्।
शिव सतासी 10बाट माइदारबाट।
तपाईँको आफ्नो नाम पनि बताइदिनुहोस् न।
मेरो नाम टिकाराम पोखरेल।
अनि कस्तो लाग्यो तपाईँहरूलाई आज सतासी धाममा आइराख्दाखेरि यसरी?
मलाई धेरै रमाइलो लागिरहेको छ। यहाँनिर भक्तजनहरूको भिड एकदम उत्साहका साथ रहेछ।
दशरथ बहादुर कार्की र स्वर्गीय आमा निर्मला बस्नेतको सम्झनामा उहाँले यस
धेरै राम्रो छ, दामी छ।
भाइ, म उता छिरिहाल्छु ल। डोरी छ कि क्या? बन्द गर्नु भाइ, पानी ल्याउँछ। बुझ्नु हात उडेर बस्छ ल। भइगयो, तिमी चाहिँ मलाई पर्दैन।
कहाँबाट आउनुभएको तपाईँहरू?
झिलझिलेबाट।
झिलझिलेबाट।
हजुर,
अनि आज तपाईँलाई कस्तो लागिरहेछ आज शताक्षी धाममा?
एकदम राम्रो, एकदम राम्रो।
आज
शताक्षी धाममा सक्तनी रहेछ, सक्तनी छ।
राम्रो छ है? तपाईँहरू कहाँबाट आउनुभएको? शताक्षी धाम बिर्तामोडबाट है?
हजुर,
तपाईँहरू पहिलोपटक आउनुभएको या योभन्दा अगाडि पनि शताक्षी धाम तपाईँहरू
हामी
हामी पोहोर पनि आएको थियौँ।
आउनुभएको थियो?
एकचोटि
तपाईँको चाहिँ पहिलोचोटि है?
पहिलोचोटि हो।
तपाईँको पहिलोचोटि।
धेरै राम्रो लाग्यो र रमाइलो पनि भइरहेको
के परिवर्तन देख्नुभयो तपाईँहरूले एक वर्षको अन्तरालमा यो शताक्षी धाममा चाहिँ?
धेरै परिवर्तन देख्यौँ हामीले, पोहोर त केही थिएन, अहिले त धेरै राम्रो देख्यौँ।
यति राम्रो विकास भएको छ होइन, यति राम्रो, एकदम राम्रो लागेको छ हामीलाई।
के के चाहिँ विकास भएको तपाईँले देख्नुभयो यहाँनिर?
अहिले त
एकदम मठ मन्दिर पनि विकास भएको देखियो, अनि त्यस पछाडि यो रोडहरू पनि विकास भएको देखियो होइन, अनि रुख बिरुवाहरू पनि एकदम राम्रो क्या, सबै छाँटेर राम्रो बनाएको देखियो।
माथि झरनातिर जानुभयो?
झरनातिर अब जाने।
अब जानुहुन्छ? त्यहाँ 3वटा फलामको भर्याङ पनि छ, त्यो चाहिँ हाम्रो अभियानबाट बनिएको ठुल्ठुलो छ।
हजुर, ए
राम्रो गर्नुभएछ।
तपाईँहरू खास चाहिँ आज के को लागि तपाईँहरू आज शताक्षी धाममा चाहिँ यसरी यत्रो लाइन लाग्नु भएको छ, आज के को लागि चाहिँ तपाईँहरू यसरी लाइन लागिराख्नु भएको छ?
हामी चाहिँ यो सोमबारको लागि, एकजना बोलौँ न हौ।
हामी चाहिँ अब अँ
हामी चाहिँ यो व्रतको लागि होइन, यो सोमबार, यो साउनको व्रत,
के को व्रत लिनुभएको? यो व्रत लिँदा चाहिँ के हुन्छ?
यो व्रत लिँदाखेरि चाहिँ आफ्नो आस्था भरोसा एउटा के हुन्छ भने आफ्नो श्रीमानको लामो आयुको लागि, घर परिवारको लागि भनेर।
अनि सिन्दुर लामो लाउँदाखेरि चाहिँ आयु लामो हुन्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ सही हो कि यो चाहिँ सही हो?
हजुर,
दुइटै सही हो,
दुइटा होइन, सिन्दुर
दुइटै सही हो।
दुइटै सही हो।
आफ्नो आस्था हो होइन, सबैभन्दा ठुलो कुरा।
कतिखेर तपाईँहरूको चाहिँ पालि आउँछ होला? यहाँ त यति धेरै छ लाइन है।
अब हाम्रो त्यो त यति ठुलो लाइन छ, अब हेरौँ 12 बज्छ होला, तर पनि हामी उभिएर खाली खुट्टा होइन,
अब 12 चाहिँ बज्छ होला नि, 12 बज्छ
हजुर।
खाली खुट्टा उभिएर हामी धर्मको लागि यति त गर्न सकिहाल्छौँ नि।
एक घन्टा त भयो लाइनमा बसेको।
अब शताक्षी धाममा तपाईँले यहाँ देखिराख्दाखेरि के कुराको चाहिँ आवश्यकता, के भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? एकचोटि यसो हेर्दा के भइदिए चाहिँ अझै सुन्न सुगन्ध हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सबै थोक राम्रो छ अब होइन, सबै थोक राम्रो छ। मलाई त त्यस्तो
अन्त्यमा के भन्न चाहनुहुन्छ देश तथा विदेशबाट सामाजिक सञ्जालको माध्यमबाट हेरिराख्नु भएको सबैलाई?
अझै राम्रो होस्, धेरै भक्तजनहरूको भिडभाड देखियो यसपालि।
देश तथा विदेशमा बस्नु, त्यो पक्र्नु त, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, यति राम्रो ठाउँ छ होइन, धर्मस्थल शताक्षी धाममा एकचोटि जरुर आइदिनु होला, अनि एकदम मनोकामना पनि पुरा हुन्छ भन्न चाहन्छु यहाँको एकदम।
हामी सुरुङ्गा 4बाट।
सुरुङ्गा 4बाट कतिखेर आउनुभएको तपाईँहरू यहाँ?
हामी लगभग 8 बजीतिर आयौँ।
कतिको भिड तपाईँहरूले देख्नुभयो यहाँ?
हामीले जोड, हामी त लाइनमा बसेर।
पोहोर पनि तपाईँ आउनुभएको थियो?
हजुर।
पोहोर भिड देख्नुभयो कि यसपालि चाहिँ अझ भिड छ यहाँनिर?
अहिले चाहिँ अझ भिड छ क्या।
के के परिवर्तन देख्नुभयो तपाईँले एक वर्षको अन्तरालमा यहाँ आइराख्दाखेरि?
पोहोर भनेको अब खासै त्यस्तो थिएन, अहिले चाहिँ धेरै अब यसो अब चल्ती चल्ती होइन, अब पूजा गर्ने मान्छेहरू साथीहरू पनि धेरै आएका होइन, जस्तै अनि अब रमित लाग्दो पोहोरभन्दा अहिले चाहिँ अब धेरै रमित लाग्दो कुरो होइन देखियो क्या अब।
हजुर। शताक्षी धामको बारेमा भन्नुपर्दा अन्यलाई के भन्न चाहनुहुन्छ तपाईँलाई?
हजुर अँ।
अधिकारी मान्जरबाट आए हामीलाई 205 रुपियाँ प्रदान तपाईँहरूको यो प्रतिबद्धता, तपाईँहरूको यो लाइन।
विराट चोकबाट पहिलोपटक आउनुभएको शताक्षी धाम कि 10 चोटि भयो? थोरै परेछ त होइन, ठिक छ त।
बोलबम चाहिँ आजै हो,
कस्तो लाग्यो तपाईँहरूलाई? कतिको भिड छ आज?
आज ठिकै छ।
हामी बिर्तामोड वडा नम्बर 2 बिर्तामोड 2 नम्बरबाट आएको।
आज विशेष पूजाको लागि है?
हजुर हजुर, भगवान्को दर्शन।
आज के पूजा हो खास चाहिँ आज?
आज शिवको पूजा गर्न आएको, सोमबार, लास्ट सोमबार हो नि त आज, अन्तिम सोमबार।
अन्तिम सोमबार भएको कारणले गर्दा आज व्रत बस्नुभएछ।
हजुर हजुर हजुर।
के को लागि चाहिँ व्रत बस्नुभएछ? यो व्रत बस्दा चाहिँ के हुन्छ, यसको के होला नि त तपाईँहरूको?
शिवजीको लागि हो होइन, हामी
शिवजीको लागि कि श्रीमानको लागि?
शिव आज खासमा चाहिँ शिवजीको हो होइन। शिवजीलाई आज साउनको अन्तिम सोमबार जलधारा गरेर अनि हामी पतिको लागि पनि व्रत बस्छौँ।
व्रत बसेको
पतिको लागि पनि व्रत बसेको।
पतिको लागि व्रत। कस्तो लाग्यो तपाईँहरूलाई शताक्षीधाम?
एकदम रमाइलो, एकदम आनन्द लाग्यो, यहीँ बसिरहँ जस्तो लाग्यो, एकदम आनन्द लाग्यो हामीलाई।
एकदमै राम्रो, रमाइलो रहेछ। पहिलाभन्दा धेरै राम्रो बनिएछ अहिले।
के के परिवर्तन तपाईँहरूले देख्नुभयो?
ए सबै अहिले त धेरै शिवलिङ्गहरू धेरै परिवर्तन भएको रहेछ।
पुरै परिवर्तन, पुरै
झरना।
साह्रै रमाइलो लाग्यो हामीलाई त।
रमाइलो लाग्यो हामीलाई, धेरै रमाइलो लाग्यो, आइरहँ जस्तो लाग्यो, फेरि फेरि पनि आइरहन्छौँ हामी यहाँ।
धेरै आइरह अब सधैँ अब सोमबार
के भन्न चाहनुहुन्छ तपाईँहरू देश तथा विदेशमा रहनुभएको सबै दर्शकहरूलाई, यतिखेर तपाईँहरूलाई इन्टरनेटको माध्यमबाट हेरिराख्नु भएकोलाई के भन्न चाहनुहुन्छ शताक्षी धामको बारेमा भन्नुपर्दा?
शताक्षीधाम धेरै तीर्थस्थल, एकदमै पुरानो तीर्थस्थल हो, एकदमै पुरानो, हामीले थाहा पाएदेखि जानेदेखि पुरानो तीर्थस्थल हो।
रमाइलो रहेछ।
यहाँ आएर यहाँको भगवान्को दर्शन गर्नु होला, एकपल्ट हेर्नु होला सबैले। एकदम रमाइलो छ यहाँ, राम्रो छ, आनन्द आउँछ। यहाँ आएर बसेपछि धेरै नै भगवान् नै प्राप्त गरे जस्तो हुन्छ हामीलाई, त्यस्तो हुन्छ। एकचोटि चाहिँ आएर सबैले देश विदेशमा रहनुहुने सबैले एकचोटि सतासी धामको दर्शन गर्नु होला।
एकचोटि आएर दर्शन।
आज साउनको अन्तिम हप्ता यस सतासी धाममा व्यापक हामीले पनि सोचेको भन्दा पनि अझै धेरै तीर्थयात्रीहरू दर्शन गर्नु आउने, सतासी धाममा जल चढाउन आउनेहरू बृहत रूपमा आज देखियो, असाध्यै धेरै देखियो। यसको लागि हामी सतासी धाम समितिले चाहेको जस्तो त व्यवस्थित गर्न सकेनौँ, यसलाई व्यवस्थित गर्ने क्रममा छौँ। कतिपय कुराहरू यहाँको धेरै कुराहरू समस्याहरूलाई समाधान गर्ने कोसिसमा छौँ, निरन्तर गरिरहेको छौँ। सतासी धाम निरन्तर लागिरहेछ, सतासी धामको समितिहरू निरन्तर यसमा खटिरहेछन्। बिहान मोटामोटी 5:30 बजीदेखिको यो लाइन हो, अब अहिले 10 बजिसक्यो, अहिले पनि निरन्तर यत्रो लाइन छ, देखिरहनु भएको छ सबैलाई। बृहत यहाँनिर सतासी धाम समितिका सदस्यहरूले मात्र यसलाई समाधान गर्न नसकेर यहाँका स्काउटका भाइ बहिनीहरू आएर, राष्ट्रिय रमणीय मावि दुधेका स्काउट भाइ बहिनीहरू आएर धेरै सहयोग गर्नुभएको छ। त्यस्तै गरी झिलझिले सेभेन सिक्स बोर्डिङका भाइ बहिनीहरू पनि आएर एकदम सहयोग गरिरहनु भएको छ। र विभिन्न यहाँका समाजहरू पनि सामाजिक व्यक्तित्वहरू आएर पनि यहाँ सहयोग गरिरहनु भएको छ। उहाँहरू पनि यो लाइन मिलाउने, यहाँनिर भक्तजनहरूलाई कसरी भित्र मन्दिरमा लगाएर दर्शन गराउने, कसरी जल चढाउने वातावरण बनाउँदैछन्, सबैले सहयोग गरिरहेछन्। यहाँ सबै सहयोगीहरूप्रति धाम समिति आभार तथा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।